उनीहरूको सेन्टिमेन्टले बजार चल्ने हो। उनीहरू कतिखेर युटर्न हान्छ सेन्टिमेन्टले र अनि त्यस पछाडि चाहिँ मार्केट माथि जान थाल्ला भन्ने कुरामा प्रेडिक्टेबिलिटी चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूले पनि यकिन गरेर बस्न सकेको जस्तो मलाई लाग्दैन। अघि त्यहाँ मैले कुरा सुनिराखेको थिएँ, यो हामी छुट्न त छुट्दैनौँ, कतिखेर ठ्याक्क बुल सुरु हुन्छ होइन, मार्केटको ट्रेन्ड चेन्ज हुन्छ अनि हामी छुट्छौँ कि भन्ने कुरा त्यहाँ केही साथीहरूले गरिराख्नु भएको थियो नि। ठ्याक्कै त्यो कन्फ्युजन इन्स्टिट्युसनल इन्भेस्टरहरूमा पनि छ, तर पैसा चाहिँ बोकेर बसेका छन् र उनीहरूलाई लाग्यो कि मार्केट चाहिँ साँच्चीकै माथि गयो भनेदेखि इन्स्टिट्युसनल इन्भेस्टरहरूले पनि पैसा खन्याउँछन् अनि रिटेल इन्भेस्टरहरू त छँदैछ। मार्केट माथि गयो भने हाम फाल्ने चलन त त्यो त पुरानै चलन छ, त्यो अर्ग्यानिक पनि हो। मार्केट माथि जाने बेलामा उत्साह हुन्छ, उत्साह भएपछि मान्छेले जसरी पनि क्यास म्यानेज गरेर हाल्छ। त्यसकारण मैले चाहिँ के देखिराखेको छु भने यो अनप्रेडिक्टेबिलिटीको बिचमा पनि हाम्रो मार्केट चाहिँ अहिले चाहिँ भिजेको बारुद हो के, नपड्किन्जेल त्यो पड्किँदै पड्किँदैन, जति आगो लगाए पनि होइन, चिसो छ पड्किँदैन। तर पड्कियो भने चाहिँ त्यो चाहिँ थाम्न नसक्ने गरी आउटब्रेक हुने पनि सम्भावना मैले देख्छु। तर त्यो पोइन्ट कहिले आउँछ, कति पुगेपछि आउँछ, त्यो त बडे बडे दिग्गजहरूले भन्न सक्दैनन्, मैले पनि अनुमानै गर्ने हो भन्न चाहिँ मैले पनि सक्दिनँ। तर यो यस्तो प्लेसिबो इफेक्ट भन्छ कि, यस्तो प्लेसिबो इफेक्ट सुरु हुनेवाला छ अबको बुलमा चाहिँ। प्लेसिबो इफेक्ट भनेको बुझ्नुहुन्छ होला तपाईँहरूले, अलिकति टेक्निकल टर्म हो। सानो कुरालाई तपाईँले ठुलो ठुलो कुरासँग जोडेर राख्नुभयो अनि एउटा सानो कुराले अलिकति ठुलो ठुलो कुरालाई ढाल्यो, त्यसले अलिकति ठुलो कुरालाई अझ ठुलोलाई ढाल्छ, गर्दै गर्दाखेरि त्यसको इफेक्ट यति हुन्छ कि ज्यादै अग्लो ज्यादै ठुलो कुरालाई पनि त्यसले ढाल्न सक्छ अरे कि, त्यत्रो इम्प्याक्ट क्रिएट हुन्छ। हाम्रो मार्केट चाहिँ अहिले त्यस्तै हो। कुनै बेलामा यदि मार्केट बुल सुरु भयो भने थाम्नै नसक्ने गरी विदिन सर्ट स्प्यानमा चाहिँ त्यसले चाहिँ किक अफ लिन्छ। र अघि साथीहरूले त्यो जाहेर गरेको हामी छुट्छौँ कि भन्ने फोमो भन्छ नि, फियर अफ मिसिङ आउट, त्यो चाहिँ एकदम जायज हो। र त्यो 4-5 लाख लगानीकर्ता हुँदाखेरि आएको बुल र यसपालि अब आउने बुलमा त्यो आकाश जमिनको फरक हुनेछ। यसपालि आउने बुलको प्लेसिबो इफेक्ट चाहिँ असाध्यै ठुलो हुनेछ, किनकि 13-14 गुणा, 14 चौको 56, 14 पञ्चे 70 होइन, झन्डै 14 गुणा ठुलो यो नम्बर अफ इन्भेस्टरको साइज भइसकेको छ। उनीहरूले ल्याउने पैसा, उनीहरू अहिले चाहिँ नि त्यो बसिराखेको, अब कुरेर बसिराखेको, फ्रस्ट्रेट भएर बसिराखेको, जे जे भएर बसिराखेको भए तापनि त्यो जमात एकैचोटि जाग्यो भने चाहिँ you cannot imagine, त्यत्रो ठुलो स्पिडका साथ, त्यत्रो ठुलो भेलोसिटीका साथ मार्केट अगाडि जान्छ। र यसपालिको बुल चाहिँ हामी सबैलाई जिल्ला पार्ने खालको आउँछ बिगिनिङमा भन्ने मलाई लाग्छ।
केशव सर, मैले एउटा क्वेसन सोध्न चाहेँ सरसँग। अब सरले चाहिँ अब खासै अहिले त्यति स्थिति छैन क्यासमै बस्ने भन्ने कुरा एकातिर, अर्कोतिर फेरि बुल आयो भने झ्याप्पै आएर एकदम हामीले सोचेको भन्दा पनि अर्कै तरिकाले मार्केट माथि जान्छ भनेर हुँदा के हामी चाहिँ पर्सेन्टेजको हिसाबले चाहिँ लगानी गर्दै जानु उपयुक्त होइन र सर? अहिलेको हिसाबले पैसाको त अवमूल्यन भइराखेको छ जस्तो लाग्छ मलाई। ठिक छ अहिले अब किनभने देशमा अवस्था केही पनि छैन, कुनै चिज क्षेत्रमा लगानी गर्ने भन्ने मान्छेमा अन्यल भएको कारणले गर्दाखेरि मात्रै यो छ। त्यसो भएदेखि हामी लगानीकर्ताहरू त अलिकति लिडिङको हिसाबले हेर्दाखेरि त जो एक पाइला अगाडि बढ्यो त्यो अलि अगाडि बढ्ने होइन र सर?
हो, त्यसो भएर त हामी के भन्दैछौँ भने मार्केटबाट कहिले पनि आउट हुनु हुँदैन। अहिलेको सिचुएसन निराशाजनक भए तापनि मार्केटबाट आउट हुने बेला चाहिँ हुँदै होइन, होइन। अहिले बेच्ने त दूर दूरको कुरा छ, अहिले चाहिँ होल्डै गरेर सकिन्छ भने बिस्तारै बिस्तारै थप्ने हो, तर रिस्की क्यास म्यानेजमेन्ट गरेर चाहिँ नथप्ने हो। आज हामीले सेसनमा पनि त्यही कुराहरू गऱ्यौँ होइन। त्यसकारण सबैतिर निराशा मात्र छ भन्ने होइन। तपाईँ डिप डेटामा डाइभ गर्नुभयो भनेदेखि तपाईँले आशाको सङ्केतहरू पनि देख्नुहुन्छ। जस्तो आज मैले एउटा सानो डाटा प्रेजेन्ट गरेको थिएँ, कमर्सियल ब्याङ्कहरू बढ्दै बढेन भन्छौँ, तर एभरेज इपिएस होइन, 19-20वटा कतिवटा कमर्सियल ब्याङ्कहरू छन्, तिनीहरूको एभरेज इपिएस पनि 15 छ हेर्नुहोस् है। अब नन लाइफको 24.47 छ, भलै अहिले धेरैको थर्ड क्वार्टर रिपोर्ट आइसकेको छैन, त्यस्तो छ। अब मार्केटको एज ए होल पी हेर्ने हो भने 81 देखिन्छ, 81.16 देखिन्छ। त्यो भनेको एकदम हाई हो। 1 रुपियाँ कमाउनलाई 81 रुपियाँ लगानी गर्नुपर्ने छ, ओहो हामी त बर्बाद भन्ने जस्तो हुन्छ। तर तपाईँ डिप डाइभ गरेर त्यसलाई वेटेड एभरेजमा लैजानु भयो भने, किनकि त्यो भनेको त एकदम high cap company, large cap कम्पनीहरूको चाहिँ नि इपिएस चाहिँ नि हाई भयो भनेदेखि त्यसले स्वाट्टै एभरेज इपिएसलाई माथि लगिदिन्छ, ए सरी पीलाई माथि लगिदिन्छ। तर वेटेडमा गएर हेर्ने हो भने नम्बर अफ किता भर्सेस पीलाई लिएर हामीले वेटेड एभरेज निकालेर हेर्ने भने त्यो 31 मात्रै रहेछ। 31 भनेको त नराम्रो होइन, फेरि 1 रुपियाँ कमाउनलाई 31 रुपियाँ लगानी गर्नुपर्ने ओभरअल मार्केटको पी रेसियो भनेको त नराम्रो होइन। त्यसकारण आशाका किरणहरू त छन् नि, नभएको होइन। तर अहिलेको अवस्था चाहिँ कस्तो भने बुलमा जस्तो ल आँखा चिम्लेर लगानी गरिदिउँ, थोरै रिस्क लिएर पनि झ्याप्प आइहाल्छ भन्ने अवस्था चाहिँ होइन, त्यति मात्रै हो। पहिला सस्टेन गर्नु पर्यो, पहिला चाहिँ नि बाँच्नु पर्यो यो बेरिसको बेलामा, अनि बिस्तारै ग्रोथ गर्नु पर्यो। र बुल आउँदाखेरि त तपाईँ हामी सबैलाई त्यसले इम्प्याक्ट पारिहाल्छ नि। अनि बुल भनेको चाहिँ आज साथीहरूले भन्दै हुनुहुन्थ्यो, अनि बुल चाहिँ कसरी उ गर्ने होला, हामीले त थाहै पाउँदैनौँ। एकजना साथीले चाहिँ लोन लिएर भए पनि हाल्दै गर्नु पर्यो पैसा, कस्तो होला भनेर पनि सोध्नु भएको थियो। लोनै गरेर हाल्नका लागि चाहिँ बुल कहिलेबाट आउँछ, ट्रेन्ड रिभर्स कहिले हुन्छ हामीले भन्न सक्ने कुरा भएन। त्यसकारण चाहिँ आफ्नो व्यक्तिगत रिस्कको कुरा पर्यो। तर आज बेलुका सुत्दाखेरि चाहिँ बियरिस थियो, भोलि बिहान उठ्दाखेरि त बुल आइरहेको रहेछ, त्यस्तो चाहिँ हुँदैन। किनकि हामी सबै सेयर मार्केटमा काम गर्ने मान्छेहरूलाई थाहा छ, कतिपय फन्डामेन्टल इन्डिकेटरहरूले पनि इन्डिकेट गर्छ। यस्तो थुप्रै कुराहरूमध्येमा एउटा इन्डिकेटर चाहिँ जब बैङ्कको रिस्क फ्री रिटर्न, सामान्य हिसाबले भन्दा मुद्दतीको ब्याज भनेर बुझौँ होइन, त्यसलाई नर्मलाइज जेनरलाइज गर्दाखेरि त्यसले त्योभन्दा 1.5 टाइम्स कम्तीमा स्टक मार्केटको एभरेज रिटर्न आउन थाल्यो कुनै फिस्कल इयरमा भने, कुनै टाइममा भने, अथवा कुनै क्वार्टरली रिपोर्टको एभरेज हेर्दाखेरि 1.5 टाइमभन्दा माथि जान थाल्यो भने त्यो मार्केट सस्टेनेबली माथि जाने सङ्केत हो फन्डामेन्टली हेर्दाखेरि। टेक्निकलबाट हेर्दाखेरि थुप्रै छन्, जस्तो ओभरअल मार्केट गयो, कुनै मैले एउटा पर्टिकुलर सेक्टर कुनै पर्टिकुलर कम्पनीको भनिराखेको छैन, ओभरअल नेप्सेको चाहिँ सुपर ट्रेन्ड, जसलाई हामी प्राइमरी ट्रेन्ड भनेर भन्छौँ होइन, टेक्निकल इन्डिकेटर कुरा गर्दा सुपर ट्रेन्ड चाहिँ बुलिस भयो। इचिमोकु जस्तो चाहिँ नि टेक्निकल इन्डिकेटर अलिकति ल्यागिङ बट सस्टेनेबल इन्डिकेटरले चाहिँ अब चाहिँ बुल क्लाउडभन्दा माथि माथि प्राइसहरू रन गर्न थाले। इचिमोकुको चारैवटा चाहिँ नि लाइनहरू चाहिँ लाई क्रस गरेर प्राइस माथि जान थाल्यो। आरएसआई 55को लेभलमा चाहिँ एउटा सस्टेन भएर चाहिँ नि माथि जान थाल्यो। म्याग्डीको चाहिँ नि जिरो लाइनभन्दा माथि हिस्टोग्रामहरू पोजिटिभ हुन थाले र कम्तीमा एक हप्ताको क्यान्डलमा चाहिँ नि क्रसओभरहरू क्रिएट हुन थाल्यो भने देखाउँछ नि त्यसले मार्केट चाहिँ सस्टेनेबली माथि जाँदैछ भन्ने कुरा देखाउँछ। त्यस पछाडि हामीले एउटा माइन्ड सेटअप गर्न सक्छौँ नि, बुल आउँदैछ, अब यसमा हामी पनि त्यही अनुसारले एडजस्ट हुनुपर्छ भन्ने देखाउँछ। तर त्यो मध्येमा एउटा पेनफुल भन्नुहोस् अथवा एउटा रियालिटी चाहिँ के हुन्छ भने यो बटम लाइन फिसिङ गर्ने साथीहरूले चाहिँ त्यो चाहिँ गर्न पाउनुहुन्न। किनकि किन्ने बेलामा सबसे सस्तोमा, अहिले भएको जस्तो सबसे सस्तोमा किन्ने अनि बुल पनि झ्याप्प छोप्ने, यस्तो चाहिँ हुँदैन। किनकि बुलको भेल छोप्ने भनेको ट्रेन्ड रिभर्स भए पछाडि प्राइस अलिकति मार्केट अलिकति माथि गइसके पछाडि नै छोप्ने हो त्यो, होइन। त्यसकारण म बटम लाइन फिसिङ गर्छु अनि बुल पनि छोप्छु, यो दुइटा चाहिँ नितान्त कन्ट्राडिक्टरी कुरा हो र त्यो पोसिबल हुँदैन है। अघि एकजना साथीले त्यो भनिराख्नु भएको जस्तो लाग्थ्यो मलाई, होइन, त्यो चाहिँ सम्भव हुँदैन। तर ट्रेन्ड रिभर्स भइसके पछाडि म बुलमै मात्रै काम गर्छु भन्ने हो भने अलिकति प्राइसहरू हाई पे गर्न तयार हुनुपर्छ। किनकि त्यतिखेर मार्केट माथि बढ्दै जाने सम्भावना पनि त त्यतिकै बढ्छ नि। कि तपाईँले रिस्क लिनु पर्यो, अहिलेको बटम लाइन फिसिङमा म गरेर बस्छु, बुल कहिले आउँछ मलाई थाहा छैन, तर बट I will wait भनेर जानु पर्यो कि त, होइन। त्यो हो भने त्यसले बल्ल तपाईँलाई पे ब्याक गर्छ। सस्तोमा किन्नुहोस्, वेट गर्नुहोस्, रिस्क लिनुहोस्, बढे पनि तपाईँको, घटे पनि तपाईँको। होइन, म ट्रेन्ड रिभर्स भए पछाडि मात्रै, बुल आए पछाडि मात्रै म गर्छु भन्नुहुन्छ भने अघि भनेका इन्डिकेटरहरू, मैले सम अफ the इन्डिकेटरहरू भने, त्यो इन्डिकेटर भइसके पछाडि त प्राइस त अलिकति माथि गइसकेको हुन्छ हेर्नुहोस्, त्यो पे गर्न राजी हुनु पर्यो। त्यहाँ दुइटै हातमा लड्डु चाहिँ हुँदैन के मार्केटमा, त्यो भन्न खोजेको। त्यसकारण हाम्रो नेचर के हो, अहिले लगानी गरेर बस्ने, पछि त्यसको बेनिफिट लिने हो भने त्यो छ। किनकि मार्केट 200-300मा झर्ने बेलामा पनि त मान्छेले किनेकै थिए, अनि त्यो 1800 पुग्ने बेलामा त्यो मजाले इन्जोय गर्यो होला। कतिले नबेचिकन राखेको हो भने त उसले 300देखि 1800सम्मको बुल त राइड गर्यो। 1100मा मार्केट भएको बेलामा पनि कसै न कसैले किनेको थियो, त्यो बेलामा उसले चाहिँ म नकिनिकन बस्छु भनेर रिस्क लिएको भए उसलाई कति लाग्यो, 1 वर्ष 2 वर्ष कति लाग्यो थाहा छैन, तर उसले 3200 हुँदाखेरिसम्मको 1100 टु 3200को बुल राइड गर्यो उसले, होइन। त्यो चाहिँ तपाईँको आफ्नो चोइस हो। होइन म त्यो रिस्क लिन सक्दिनँ, म 1 वर्ष 2 वर्ष कति लाग्छ, म कहाँ त्यसरी फन्डलाई टाइप गरेर बस्छु भन्नुहुन्छ भने अलिकति हाई पे गर्नुहोस्, ट्रेन्ड रिभर्सल भएपछि लिनुहोस्, बुल राइड गर्नुहोस्। तर जे जे गरे पनि हामीले आफ्नो एक्टहरूप्रति चाहिँ आफू सेटिस्फाई चाहिँ हुनु पर्यो। हामीले यस्तो काम गर्नु भएन कि निर्णय लिने पछुताउने, निर्णय लिने पछुताउने, त्यसले चाहिँ तपाईँको सेन्टिमेन्ट त बिगार्छ बिगार्छ, अनि हाम्रो जस्तै त्यो हरेक व्यक्तिको सेन्टिमेन्ट बनेर मार्केटको सेन्टिमेन्ट बन्ने त हो नि। अनि अधिकांश मान्छेहरूले त्यस्तै बिहेभियर गर्यो भने ओभरअल मार्केटको सेन्टिमेन्ट पनि त्यसले खलबलिन्छ, त्यसले चाहिँ हामीलाई त राम्रो गर्दैन गर्दैन, मार्केटको सेन्टिमेन्टलाई पनि राम्रो गर्दैन भन्ने लाग्छ मलाई चाहिँ। हजुर।
हजुर सर, मैले अर्को क्वेसन सोध्न चाहेँ सर। यो कस्तो भन्दाखेरि अहिले अलि स्मार्ट लगानीकर्ताहरू अथवा भनौँ न मार्केट मेकरहरू भनौँ अथवा चाहिँ तपाईँको यो अपरेटरहरू भनौँ, उहाँहरूले चाहिँ यो मार्केटलाई चेक गर्नको लागि मार्केटको चाहिँ कति छ त यो माप, कतिको शक्ति छ मार्केटमा, बजारमा पैसा छ कि छैन भनेर बुझ्नको लागि फन्डामेन्टल स्क्रिप्टहरूमा चाहिँ उनीहरूले छुँदै नछुने अनि नन फन्डामेन्टलहरूमा चाहिँ तपाईँको चाहिँ लो क्यापहरू त्यस्तो चलाएर त्यसमा कतिसम्म कति कितासम्म कारोबार हुनसक्छ भनेर चेक गर्ने जुन प्रक्रिया चलिराखेको छ 2-3 महिना यताबाट, 200 100 पनि नजाने खालका सेयरहरू 500-600सम्म पनि किन्न तयार छन् मान्छे। त्यसको मतलब के भने बजारमा अब ब्याङ्कमा राख्दाखेरि त्यसको ब्याज छैन, हिजोको दिनमा दिएको ब्याजहरू घटाइराखेको छ, अनि चारैतिरको अवस्था लगानी गर्ने छैन, अब कहाँ जान्छ मार्केट, यहाँ जान्छ कि जाँदैन भनेर सूक्ष्म अध्ययन गर्नको लागि उनीहरूले चाहिँ यसलाई प्रयोग गरेर लिइराखेका छन् र चलाख लगानीकर्ताहरू बिस्तारै पस्दैछन् जस्तो लाग्छ सर मलाई। यो आम यहाँ सबैको लागि बुझाइदिनको लागि यो चाहिँ के सही समय हो त यो हिट गर्ने र यो फलाम तातिएको बेला हो कि होइन भन्ने कुराहरूलाई मैले जान्न चाहेँ सर, सबैलाई जानकारीको लागि।
हेर्नुहोस्, कसैले पनि आफ्नो पैसा, चाहे त्यो खेलाडी होस् चाहे सर्वसाधारण होस्, कसैले पनि आफ्नो पैसा टेस्ट गर्नैको लागि त होला, सानसानो पैसा टेस्ट गर्ला होइन, कहिलेकाहीँ हामी पनि गर्छौँ, हामीलाई पनि कहिलेकाहीँ के लाग्छ भने ल 10 किता हालेर बढाइदिउँ, बढे पछाडि माथि ल्याएर बेचौँला भन्ने हुन्छ, त्यो चाहिँ त्यस्तो गर्ला होइन, व्यक्तिले पनि गर्छ खेलाडीले पनि गर्लान्, तर सब्सटेन्सियल एमाउन्टमा त्यसरी टेस्टै गर्नको लागि चाहिँ पैसा हाल्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। खालि खेलाडीहरूको कुरा के हो भने अब हामी नन फन्डामेन्टल भन्छौँ अनि त्यो झन्डीमार सन्डीमार भन्छौँ, त्यो नराम्रो शब्द प्रयोग गर्छौँ, मलाई त त्यस्तो पनि भन्नुपर्छ भन्ने मलाई लाग्दैन होइन। लो क्याप कम्पनीज भनौँ न, जहाँ चाहिँ थोरै पैसा अथवा एउटा साइजको पैसा लिएर बस्दाखेरि पनि केही समय केही दिन चाहिँ त्यसमा चाहिँ आफ्नो वर्चस्व कायम राख्न सकिन्छ कारोबारमा भन्ने कम्पनीमा खेलाडीहरू पसेका छन् र त्यो देखिएको पनि छ। तर त्यसमा नराम्रो के छ त? नराम्रो त केही पनि छैन। भन्नलाई चाहिँ मान्छेले ए मलाई टोपी लगाइदियो यो भयो, अब कमायो भने चाहिँ मलाई कमाएर दियो नभन्ने, अनि आफू फस्यो भने चाहिँ टोपी लगाइदियो भन्ने, यो रोइलो पनि गर्नु बेकार हो जस्तो लाग्छ कि। हामीलाई थाहा छ त त्यो कम्पनी खुलेआम भनिरहेछन् यो किन्नुहोस् त्यो किन्नुहोस्, हामीलाई थाहा छ त त्यसको फन्डामेन्टल पनि राम्रो छैन, त्यो पनि छैन भने नजाँदा भइगयो त। कसैले कनपटीमा गन राखेर त लाँदैन नि त, यो किन त भन्दैन नि त। त्यसकारण त्यसमा गलत केही पनि छैन। हेर्नुहोस्, स्टक मार्केटमा चलखेल जहाँ पनि हुन्छ होइन, भलै त्यो चलखेल गर्ने अथवा त्यो गर्ने त्यो ग्रुप त्यो सेन्टिमेन्ट मेरोमा छैन, म त्यस्तोमा लाग्दैन लाग्दिनँ, तर त्यसलाई एउटा न्युट्रल भएर हेर्ने हो भने त्यसमा गलत के छ त? पैसा मनी मसल्स हो, अब यसमा पैसा हाल्दाखेरि म यतिसम्म तानेर लैजान सक्छु भनेर गर्छ भने उसले ट्राई गर्छ। त्यहाँनिर कहिलेकाहीँ चाहिँ ए सेभेनले कारवाही गरेन यो गरेन भनेर चाहिँ रोइलो गरिरहेको देख्छु। त्यो रोइलो पनि किन गर्नु पर्यो त? उसले पैसै हालेर किनेको हो होला, उसले अलिकति अब छिर्के हान्यो होला, यो किन्नुहोस् भन्ला, फल्स होप दियो होला, अनि त्यो फल्स होप दियो भनेर पत्याउने हामी इन्भेस्टर, उसको 20% गल्ती छ भने 80% गल्ती चाहिँ हाम्रै छ भनेर भन्छु। हामी पत्याउने किन त? उसले भनेको कुरा हो होइन यकिन गरेर जाँचेर अगाडि जान सक्नु पऱ्यो नि त। इन्भेस्टर भनेर आफूले आफूलाई पगरी गुथाइसके पछाडि त त्यो चाहिँ नहेर्ने, अनि त्यसमा गयो भने नाफा भइहाल्यो भने चाहिँ मजाले गर्ने अनि हाँस्ने, अनि घाटा भयो भने चाहिँ ए फसायो यो त्यो त्यो गर्नु जरुरी छैन। र मैले त्यसमा रङ केही पनि देख्दिनँ, खालि त्यो that is your cup of tea or not. तपाईँ त्यसमा जान चाहनुहुन्छ कि चाहनुहुन्न? चाहनुहुन्छ भने जानुहोस्, पैसा कमायो भने तपाईँको आफ्नो हो, ट्र्यापमा पऱ्यो भने तपाईँको कुरा हो होइन, त्यसमा चाहिँ मैले केही अन्यथा देख्दिनँ। तर रह्यो कुरा त्यो खेलाडीहरू चाहिँ ले त्यसो गरेर गर्छन्, अब नन फन्डामेन्टललाई घुमाउँछन्, उचाल्छन्, त्यो उचालेको हो कि होइन भनेर जाँच्ने क्षमता हाम्रो हुनु पर्यो। अनि त्यस पछाडि चाहिँ कसैलाई केही अरू चाहिँ भन्न पाइएन कि, मेरो भनाइ चाहिँ त्यस्तो हो। अब जहाँसम्म लाग्छ अब त्यो टेस्ट गर्ने भन्ने कुरा चाहिँ म धेरै फर्मली विश्वास गर्दिनँ। कसैले पनि आफ्नो हार्ड अर्न मनी, खेलाडीले पनि हेर्नुहोस् हामीलाई लाग्ला लुट्यो भन्ने होइन, खेलाडीले मार्जिनल हो त्यो कमाएको हुन्छ, उसले एउटा लेभलसम्म high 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 price pay गरेर उठाउँछ, पम्प गर्छ, अनि त्यो एभरेज प्राइसभन्दा माथि माथि उसले डम्प गरेर कमाउँछ। कमाउने भनेको त्यो मार्जिन मात्रै हो। कोही कुनै एउटा स्टक चाहिँ 500 रुपियाँमा उचाल्न थाल्यो, उसले 600 700सम्म उचाल्यो, उसको एभरेज चाहिँ भनौँ न अब चाहिँ 600 रुपियाँ पऱ्यो, 500बाट उचाल्न थालेको 700सम्म त उसले महँगोमा किनेको छ नि त, 700मा किनेको पनि उसले 650मा पनि बेच्या हुन्छ, तर के भने एभरेज प्राइसभन्दा माथि बेच्या हुन्छ। उसले कमाउने भनेर त्यो गममा त्यो एकदम बोरामा हालेर पैसा लाने हुँदैन। तर ठुलो ठुलो करोडौँ रुपियाँमा अरबमा काम गर्दाखेरि उसले 1 अरब लगाएर चाहिँ खेल्यो भने त्यसमा 50 लाख कमायो भने पर्सेन्टेजमा त कति नै हुन्छ र, होइन? उसले 1 अरब लगायो, 50 लाख रुपियाँ कमायो, पर्सेन्टेजमा हेर्नुहोस् त त्यति धेरै हुँदैन नि, होइन? अब त्यो मनी मसलले नै चल्ने हो। तर त्यत्रो अरब अरब करोड करोड रुपियाँ चाहिँ टेस्ट चाहिँ गर्दैन सर, त्यो चाहिँ मलाई लाग्दैन है। अब अरू साथीहरूलाई कस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। तर सर्टेन स्टक हामीले हेर्न सक्छौँ नि, कुनै कम्पनीको तपाईँ अलिकति डिप डाइभ गर्ने हो भने यसको यति सेयर मार्केटमा फ्लोटिङ छ, त्यसमा अलिकति अझ डिप डाइभ जान सक्नुभयो भने त्यसको आरटिएससँग सम्बन्ध राख्न सक्नुभयो भने तपाईँलाई थाहा हुन्छ कति स्क्याटर्ड छ, पब्लिकमा कति छ, हुम्ला जुम्ला मुगु बाजुरा धनगढीमा स्क्याटर्ड भएको सेयरहरू कति छ, अनि बजारमा आइराखेको चाहिँ नर्मल एभरेज भोल्युम कति छ, त्यो एभरेज भोल्युमभन्दा म डेढी डबलसम्म आयो भने पनि म उठाउन सक्छु, 5 दिनलाई यति पैसा लिएर बसेँ भने म मजाले उठाउन सक्छु भन्ने त्यो कुनै त्यो ठुलो कुरा होइन। त्यो जो पनि एउटा नर्मल मान्छेले पनि क्यालकुलेसन गर्न सक्छ। भने खेलाडीहरू त अर्गनाइज्ड हुन्छन् होइन, पैसाको हिसाबले अर्गनाइज, इन्फर्मेसन सप्लिमेन्टको हिसाबले अर्गनाइज, र्युमर चलाउन हिसाबले अर्गनाइज हुन्छन् भने उनीहरूले त्यो गर्न सक्ने कुरै हुँदैन। त त्यो त त्यत्तिकै प्रेडिक्सन गरेर गर्न सकिन्छ नि। कुनै एउटा सानो लो क्याप कम्पनी तपाईँ अलिकति उ गरेर हेर्नुहोस्, फ्लोटिङ भएको सेयर कति छ, कति स्क्याटर्ड सेयर छ, त्यसलाई एकुमुलेसन गर्ने हो भने नर्मल एभरेज भोल्युम कति आउँछ, त्यसको डेढी डबलसम्म आयो भने आएको बात छैन उठाइदिन्छु 3 दिन 4 दिनको लागि भन्यो भने मेरो धोक्रोमा कति पैसा हुनुपर्छ, सिधा कुरा छ त। त्यो चाह्यो भने हामीले पनि गर्न सक्छौँ नि, गर्ने नगर्ने हाम्रो कुरा भयो होइन। तर त्यो म्याथमेटिक्स चाहिँ सिम्पल छ के, त्यो धेरै ठुलो कुरा छैन। त्यसकारण उनीहरूले इस्टिमेटेडै हिसाबले क्यालकुलेटेड रिस्क लिएका हुन्छन्, आफ्नो पैसालाई चाहिँ नि उसमा राख्छन्, इफोर्ट राख्छन्, पैसा कमाउँछन्, त्यसमा गलत के छ? अनि ठुलो खेलाडीले खेल्दैन भने त्यो रिटेल इन्भेस्टरले जतिसुकै कराए पनि त्यो रिटेल इन्भेस्टरको सेन्टिमेन्ट भनेको बालुवाको घर जस्तो हुन्छ। सानो यसो केही त्यो लाग्यो भने बालुवाको महल भुर्र झरेर सबै ध्वस्त हुन्छ। तर इन्स्टिट्युसनल इन्भेस्टर र अलिकति यो बिग प्लेयरहरूको चाहिँ सेन्टिमेन्ट चाहिँ त्यस्तो हुँदैन। तपाईँ विचार गर्नुहोस् न, सानो आँटले पुग्ला? कुनै एउटा कम्पनीमा दिनको चाहिँ 20 करोडको चाहिँ कारोबार भइरहेको छ, म 5 दिन त्यसलाई चाहिँ नि आएको बात छैन भनेर गर्छु भने 20 करोडको सट्टा 40 करोड आए पनि म किन्छु 5 दिनको लागि भन्यो भने 2 अरब रुपियाँ पैसा लिएर बस्नुपर्छ। हामीले सक्छौँ 2 अरब पैसा लिएर एउटा पर्टिकुलर स्टकमा खेल्न? अनि उसले जोखिम कुन लेभलको लिइरहेको छ त्यो पनि हेर्नुहोस् न। खेलाडी खेलाडी भनेर सधैँ गाली गर्नु जरुरी छैन कि उसले गरेको इफेक्ट र इफोर्टलाई हेऱ्यो भने त्यो इफोर्टले पे आउट पे ब्याक गर्छ। सेयर मार्केटमा त त्यही हो नि सर। त्यसकारण यसलाई ब्यालेन्स हिसाबले बुझ्नुपर्छ भन्ने लाग्छ है मलाई चाहिँ।
हजुर सर, हजुरको कुरा एकदम चित्त बुझ्यो सर। मैले भन्न खोजेको के थियो भने मार्केट चाहिँ अब तयारी अवस्थामा छ कि छैन भनेर, अब किनभने ठुलो लगानीमा त ठुलै रिस्क हुन्छ भन्ने हिसाबले मैले त्यसलाई नेगेटिभ हिसाबले सोचेको होइन।
मार्केट चाहिँ तयारी हिसाबमा छैन हेर्नुहोस्। अहिले सेन्टिमेन्ट आइराख्ने चाहिँ त्यही खेलाडीहरूलाई धन्यवाद भन्नुहोस् जसले गर्दा केही स्टकहरू केही सेयरहरू उचालिएका छन्। अनि त्यसैको ललैमा लागेर हामी इन्भेस्टरहरूले पनि सानो सानो इन्भेस्टरहरूले पनि केही कमाएका छौँ, केहीले गुमाएको पनि होला होइन। त्यो कमाउने गुमाउने त भइरहन्छ, एभरेजमा कमाउनु पर्यो। चारवटा स्टकमा ट्रेडमा गुमायो भनेर हुरुप हेरे जस्तो हुने, अनि फेरि दुईवटामा कमायो भने बुर्लुक्क उफ्रिने, त्यस्तो होइन। हरेक ट्रेडरले अथवा इन्भेस्टरले वर्षमा एकचोटि हिसाब गर्नुपर्छ। वर्षमा उसको ब्यालेन्स सिट हरियो छ भने so far so is good. तर मार्केट चाहिँ त्यत्तिकै भरले मात्र चल्दैन क्या सर। हाम्रो मार्केट भनेको 30 खर्बको मार्केट हो नि त, 30 खर्बको भन्दा बढी मार्केट क्यापिटलाइजेसन भएको मार्केट हो नि त। अनि त्यो 1 अरब 2 अरब एउटा दुईवटा स्टक चलेर अथवा पर्टिकुलर चाहिँ सेक्टर चलेर त्यसलाई चलेको भनिँदैन। मार्केटमा बुम आउनको लागि एउटा दुईवटा सेक्टर प्ले गर्दै खेल्दै प्ले गर्दै खेल्दै गर्न त सक्ला, तर त्यसले ओभरअल मार्केट सेन्टिमेन्ट बिल्टन हुँदैन क्या। खालि के हुन्छ भने त्यो स्विचिङ मेन्टालिटी मात्रै डेभलप भएर जान्छ। अनि मान्छेलाई के पर्छ रिटेल इन्भेस्टरलाई भने ए अब यो त स्विच गर्दै खेल्दै गर्ने हो, मार्केट भने त यस्तै हो, खेलाडीले खेल्दैदेखि यो बढ्छ अनि खेलिदिइराखौँ, किन नखेलेको, यो सञ्चय कोष जस्ता अथवा नागरिक लगानी कोष जस्ताले किन पैसा हराएर खन्याएर नखेलेको भन्ने सेन्टिमेन्ट चाहिँ हाबी भएर जान्छ, which is रङ होइन। त्यसकारण फेरि पनि कुरोको चुरो त्यही हो, इकोनोमी स्ट्रङ नभइकन मार्केट स्ट्रङ हुँदैन। त्यसै भएर नै ग्लोबल्ली चाहिँ सेयर मार्केटलाई चाहिँ इकोनोमीको ब्यारोमिटर भनिएको हो। त्यो कुरा चाहिँ हामी नबिर्सौँ न। हामी चाहिँ खालि विशुद्ध चाहिँ टेक्निकल लाइनमा आएर मार्केट कसैले बढोस् अथवा बढाइदियोस् अनि मलाई फाइदा होस्, यो मेन्टालिटी रहन्जेलसम्म हामीले स्टक मार्केटमा कन्ट्रिब्युसन त गर्न सक्दैनौँ, फाइदा पनि धेरै लिन सक्दैनौँ है। त्यसकारण हामीले चाहिँ लबिङ गर्ने भनेको चाहिँ गभर्मेन्टलाई हो कि नियामकलाई हो कि कसलाई हो, रियल सेक्टर इकोनोमीलाई चाहिँ चलायमान बनाउनु, त्यसमा पनि आन्तरिक इकोनोमी, बाह्य इकोनोमीले हाम्रो सेयर मार्केटमा त्यति धेरै डिलिङ्क्ड इकोनोमी भएको हुनाले हाम्रो बाह्य इकोनोमीसँग लिङ्क छैन, हाम्रो इकोनोमी धेरै छैन, केही समाउ त लिङ्क छ। त्यसमा आन्तरिक इकोनोमीको प्रचुर विकास हुनुपर्छ। अनि पहिला स्टक मार्केट आन्तरिक इकोनोमीको बलमा फाउन्डेसनमा उभिएर चलायमान हुन्छ, त्यसपछि बाह्य इकोनोमी बाह्य सेक्टरसँग बिस्तारै हामी एफडिआईहरू आउने, त्यसरी जोडिँदै जाने अनि विदेशको लगानीहरू खुला आउने भयो भने अनि बल्ल हामी बाह्य इकोनोमीसँग पनि जोडिएर जान्छौँ, त्यसरी मार्केट स्टेबल हुँदै जान्छ। तर मार्केट अहिलेको लागि तपाईँको क्वेसनमा आजको मितिमा भन्नुपर्दा मार्केट बुम हुनको लागि रेडी चाहिँ छैन, मैले देखेको मेरो एसेसमेन्ट चाहिँ त्यस्तो हो।
Thank you sir, thank.
यसमा सर एउटा अर्को हजुरलाई एउटा क्वेसन, सरको अनुभव सुनौँ एकछिनलाई। जस्तो हामीले यस्तो भयो कि सर, लगानीकर्ताले चाहिँ जुन हामीले क्लब हाउसमा सुनिन्छौँ या युट्युबबाट सुन्ने साथीहरूले चाहिँ अब विगत 2-3 वर्षदेखि नै सुनिरहेका छौँ। जस्तो दुई तिनवटा इन्डिकेटरहरू छ कि सर, जस्तो अब विज्ञ सरहरूले त भन्नुभएको थियो नि त सुरु सुरुदेखि नै यो होल्ड गर्दै जानुहोस्, होल्ड गर्दाखेरि नै एउटा मार्केटलाई अलिकति भरोसा हुन्छ, इन्डेक्स माथि जान्छ। अनि अहिले चाहिँ तपाईँको ब्याङ्कको इन्ट्रेस्टहरू चाहिँ अलिकति हाई छ, भोलि इन्ट्रेस्ट रेटहरू चाहिँ सिङ्गल डिजिटमा हुँदा चाहिँ मार्केट अप ट्रेन्डमा लाग्छ। अनि तपाईँको चाहिँ अलिकति कर्जाहरू खुकुलो भइसकेपछि भोलिको दिनमा इन्डेक्स माथि जान्छ भन्ने कुराहरू सुन्दै आइराखियो होइन सर। जस्तो सरले चाहिँ पुरानो अनुभव र अहिलेको अनुभवमा सरले लर्न गर्नुभएको चाहिँ के छ सर, अलिकति अनुभव सुनाइदिनु सर। यी कुराहरू सत्य थिए कि थिएनन्, अनि सरले सिकेको अहिले आएर चाहिँ सरले सिकेको कुरा केही छ सर नयाँ हामीलाई सुनाउनु पर्ने कुराहरू?
एकैछिन ल, एकैछिन। अब यस्तो छ क्या सर, होल्ड गर्नुहोस् भन्ने त एउटा जेनरल फेनोमेनन हो, जेनरल कुराहरू हो, तर होल्ड गर्ने क्यापेसिटी हुन्जेल न होल्ड गर्ने हो। हामीले नाराको रूपमा नाराबाजी गरेर होल्ड गर्नुहोस्, मार्केटमा घट्नलाई नदिनुहोस् भनेर त्यो मार्केट घट्न दिने नदिने जिम्मा हाम्रो होइन कि। सकुन्जेलसम्म पो कसैले होल्ड गर्छ त, होल्डै गर्न नसक्ने लेभलमा पुगेपछि उसले कसरी होल्ड गर्छ, एउटा कुरा होइन। अनि हामीले सधैँ होल्ड गरिदिइराखेर, हामी रिटेल इन्भेस्टरले होल्ड गरिदिइराखेर अनि मार्केट थाम्ने भन्ने कुरा पनि होइन, त्यो दिवा सपना हो, त्यो हुँदैन त्यो है। त्यसकारण आफ्नो क्यापेसिटी छन्जेल होल्ड गर्ने हो, अथवा कहिलेकाहीँ होल्ड गर्नु नै घातक पनि हुनसक्छ। होल्ड गर्ने भनेर फसियो फसियो अनि बरु अलिअलि लस बुक गरेको बेलामा चाहिँ नि एक्जिट लिएको भए बरु फाइदा हुन्थ्यो होला, अनि होल्ड गरेर झन् फसेर पछि निस्किनै नसक्ने गरी अब होल्ड गऱ्यो भने त बर्बादै हुन्छ, जहाजै डुब्ने अवस्थामा पनि पुगिन्छ। त्यसकारण त्यो होल्ड गर्ने भनेको पनि सधैँ राम्रो स्ट्राटेजी हो भन्ने मलाई लाग्दैन है। त्यसकारण भन्नको लागि चाहिँ त्यो भन्छौँ होल्ड गरौँ, होल्ड गरौँ, होल्ड गरौँ, तर होल्ड गर्दा फाइदा हुन्छ कि एक्जिट हुँदा फाइदा हुन्छ, इन्डिभिजुअल ले चाहिँ आफ्नो लागि हेर्ने हो। कसैको लागि होल्ड गरिदिने, मार्केटको लागि होल्ड गरिदिने, इकोनोमीको लागि होल्ड गरिदिने त्यो होइन। पहिला कुरा हाम्रो दायित्व भनेको हाम्रो लस घटाउने अथवा इन्कम बढाउने, त्यो दायित्व हाम्रो हो होइन, त्यो हो। अब लर्निङको कुरा गर्नुभयो, लर्निङको कुरा त अब धेरै छन्। आज पनि हामीले लर्निङको धेरै कुराहरू त्यहाँ हुनुहुन्थ्यो, झन्डै 100 जना जति साथीहरूले पार्टिसिपेट गर्नुभएको थियो फिजिकल्ली, 40-50 जना अनलाइन हुनुहुन्थ्यो। हामीले लर्निङको कुराहरू गऱ्यौँ। अब त्यो त धेरै कुराहरू छन्। मार्केट भनेको यस्तो चिज हो जसले हरेक दिन चाहिँ नयाँ नयाँ कुरा सिकाएर जान्छ क्या हामीलाई। त्यसकारण every day is learning day मार्केटमा त। तर त्यो लर्निङलाई सिन्थेसाइज गरेर कसरी गर्ने भन्ने कुराहरू चाहिँ आफ्नो आफ्नो सिकाइ हो, आफू आफूले बुझ्ने हो। मलाई जहाँसम्म लाग्छ मेरो लर्निङ चाहिँ यो बियरिस मार्केटमा कसरी सर्भाइभ एन्ड थ्राइभ भन्छ नि, कसरी पहिला सर्भाइभ हुने अनि थ्राइभ भनेको चाहिँ बुलमा जस्तो एकैचोटि एकै वर्षमा 400 500 1000% कमाउने होइन कि, तर एटलिस्ट पनि मार्केटलाई बिट गर्ने गरी यदि मैले ब्याङ्कमा पैसा राखेको भए 5-7% दिन्थ्यो होला, 8-10% नै दिन्थ्यो होला एभरेजमा, त्योभन्दा बढी कसरी कमाउने, थ्राइभ कसरी गर्ने भन्ने विषयमा चाहिँ यो बियरिसमा चाहिँ राम्ररीसँग सिकेँ। हुन त यो मेरो लागि त यो चक्र सायद यो तेस्रो बुल बियर देखेको थर्ड हो। मैले अलिकति सेन्सिबली इन्भेस्टमेन्ट गर्न थाले पछाडि, योभन्दा अगाडि पनि केही कुराहरू सिकेको थियो, तर यो पालि चाहिँ बियरिस चक्र अलि लामो भयो। पहिला पहिला एक वर्ष जति कुरिसके पछाडि एउटा भाइब आउँथ्यो, अनि हामी चाहिँ त्यही भाइबमा चाहिँ अब एक वर्ष बुल भयो, अब बियर आउँछ, अनि त्यस्तै गर्थ्यौँ। अब यसपालि चाहिँ त्यो लामो भयो। लामो किन भयो भने त्यसको पनि रिजन मैले सिकेको चाहिँ एउटा रिजन चाहिँ के छ भने यो पहिला हामी कस्टमर थोरै थियौँ होइन, अनि थोरै कस्टमरको एक्सनले पनि त्यो एउटा चाहिँ एउटा रिपल चाँडै नै क्रिएट गर्न सक्थ्यो। यसपालि हामी कस्टमर धेरै भयौँ। अब धेरै कस्टमर भइसके पछाडि त त्यो सेन्टिमेन्ट क्युमुलेट हुनु पनि एकदम टाइम लाग्छ होइन। सेन्टिमेन्ट क्युमुलेट हुँदै जान्छ, अनि एउटा पोइन्टमा गएर ए ल यति बढ्यो अब त बेच्नुपर्छ, प्रफिट बुक गर्नुपर्छ भनेपछि त्यो सेन्टिमेन्ट बिचैमा भत्किन्छ है। यस्तो खालको चाहिँ हामीले धेरै चक्रहरू देखिसक्यौँ नि त। तपाईँले प्रष्ट भन्नुपर्दा 2000 लेभलमा मार्केटले कतिचोटि आएर टेस्ट गरेर ब्याक भइसक्यो होइन। त्यो भनेको चाहिँ सेन्टिमेन्टकै इम्प्याक्ट त हो नि। अनि यस्तो कुराहरू चाहिँ अलिकति अब यो पहिलाको जस्तो नै सेन्टिमेन्टमा बुलपछि बियर खाट्ट आइहाल्छ, 6 महिना एक वर्ष कुर्ने हो भन्ने कुरा चाहिँ त्यस्तो हुँदो रहेनछ भन्ने चाहिँ फर्मली सिकायो हामीलाई। मैले चाहिँ त्यो गरेको। अरू कुरा भनेको त अब यो कठिन समयमा कसरी बाँच्ने र कसरी चाहिँ नि आफ्नो पोर्टफोलियोलाई धेरै थोरै बढाउँदै लैजाने भन्ने कुराहरू पनि सिक्न पाइयो। र कठिन समयमा बाँचियो भनेदेखि त सहज समयमा त झन् राम्रोसँग बाँचिएला, त्यो एउटा कन्फिडेन्स चाहिँ जहिले पनि निरन्तर दिइराखेको छ। मैले चाहिँ त्यसरी लर्निङ लिइराखेको छु। र कठिन समयमा पनि निराशावादी चाहिँ कहिले पनि हुनु हुँदैन हो। कुरा गर्दाखेरि चाहिँ फ्रस्ट्रेसन आउला, भेन्ट आउट गर्नु पर्ला, त्यो कुराहरू होला, तर फ्रस्ट्रेसन चाहिँ हुनु हुँदैन। मार्केटमा सधैँ पोजिटिभ भएर बस्नुपर्छ। स्पेसल्ली यस्तो मार्केटमा छौँ हामी, एकहोरो मार्केट जहाँ बढ्दा मात्रै सबैलाई फाइदा हुन्छ, सर्ट सेलिङ छैन, घट्दाखेरि कसैलाई फाइदा हुँदैन। त्यस्तो मार्केटमा झन् होप चाहिँ गुमाउनै हुँदैन भन्ने लर्निङ चाहिँ पाएको छु मैले चाहिँ।
अब एउटा लास्ट क्वेसन केशव सरलाई, जस्तो अहिले जुन चलिराखेको जुन सरले नै भन्नुभयो अहिले मार्केट सस्टेन गर्नको लागि नै यो जरुरी थियो, ठुला प्लेयरहरूले नि अहिलेलाई जे जसरी खेले पनि मार्केटै सस्टेनको लागि हो भन्ने कुरा गर्नुभयो होइन सर?
हस्,
जस्तो अब पनि केही समय त यही सेक्टर रोटेसनमै देख्नु भएको छ कि के छ सर हजुरको विचारमा चाहिँ अहिले? अब सेक्टर रोटेसन भन्नाले अब अहिले हामीले प्रष्टै देखिरहेछौँ नि त, कुनै सेक्टर चल्छ अपट्रेन्डमा जान्छ अनि फेरि नेक्स्ट अर्को सेक्टर चल्छ होइन? अब सेक्टर रोटेसनकै हिसाबले चल्छ सर मार्केट केही समय कि के छ सर सरको बिचमा?
केही समय त अब सेक्टर रोटेसन भनेको अलिकति बिग प्लेयरहरूले गरेर गरिराख्ने हो। रिटेल इन्भेस्टरहरू चाहिँ उनीहरूले सेक्टर चेन्ज गरेको थाहा पाए पछाडि त्यसलाई फलो गर्ने हो बिस्तारै बिस्तारै होइन। त्यसकारण जब अब सस्टेनेबल हिसाबले मार्केट माथि जाने केही आधार छैन भने त्यति र्युमर, मनी मसल तिनीहरूले त एउटा ऊ क्रिएट गर्ने हो नि त, एउटा चाहिँ नि भाइब क्रिएट गर्ने हो नि त। अहिले भइराखेको त्यही छ। त्यसकारण अब सेक्टर रोटेसन सधैँ जान्छ नै भन्ने छैन हेर्नुहोस् होइन। सेक्टर रोटेसन गर्दाखेरि पनि अब एकदम लो क्यापमा चाहिँ अब जस्तो फाइनान्स भयो, अनि त्यसपछि डेभलपमेन्ट ब्याङ्कहरू भयो, यो लो क्याप सेक्टरहरूमा चाहिँ त्यो सेक्टर रोटेसन हुनसक्छ। तर अलिकति हाई क्यापमा मुभ गर्नको लागि चाहिँ जस्तो इन्सुरेन्स ब्याङ्किङहरूमा चाहिँ त्यो रिस्क लिएर खेलाडीहरू हामफालिहाल्छन् जस्तो मलाई चाहिँ लाग्दैन है। त्यसकारण सेक्टर रोटेसन चाहिँ हुन्छ, तर लिमिटेड सेक्टरमा मात्र रोटेसन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
म थोरै बोलौँ।
बोलौँ सर, बोलौँ न हजुर, बोलौँ।
बोलौँ हजुर, बोलौँ।
अब यस्तो छ, मार्केट अब हेर्दै जाँदाखेरि होइन, मनी मसल चाहिँ मेन हो नै होइन। अलिअलि फाइनेन्समा मुभ ल्याउने, अब कतिको मनी मसलको पावर युज गरे हो दिपेन्द्र सरले, त्यो चाहिँ थाहा भएन। र पनि केही न केही चाहिँ पोजिटिभ भाइब्स चाहिँ ल्याएकै हो। अब अरू चाहिँ अब सबैले अब यस्तो हुन्छ भन्ने सोच्ने मात्रै हो होइन। मार्केट कहाँ कता कसरी जान्छ भन्ने कुरा कसैले भन्न सक्दैन। यदि भन्न सक्छ भने कि त मार्केटलाई माथि लानलाई त्यति मनी पावर हुनु पर्यो, तल झार्नलाई चाहिँ त्यति किता फाल्न सक्नु पर्यो। मेरो चाहिँ मान्यता त्यही हो। अब यसको बारेमा अलिकति दिपेन्द्र दाइले बोलिदिनु पर्यो, खास कुरो चाहिँ के हो।
जय सियाराम सम्पूर्ण साथीहरूलाई। धर्मजी, नवराजजी, केशवजी। केशवजीले एकदम राम्रो कुरा गर्दै हुन्थ्यो। मैले पनि त्यो कुराहरूमा 100% सहमत छु, उहाँले जुन कुराहरू गर्दै हुन्थ्यो।
उम्।
यदि हामीले मार्केटमा तपाईँको जुन चार्टहरूको प्याटर्नहरूको कुरा गर्छौँ, अरू कुरा गर्छौँ, तपाईँहरूको आज नै एउटा भिडियो हेरिरहेको थिएँ कि हिन्दीमा मैले, त्यस भिडियोमा भनिरहेको थिएँ यो सबै चार्ट प्याटर्न भनेको त सबै मनी पावरकै त हो, होइन? कि यो चार्ट प्याटर्न त तपाईँको जहाँ पैसा खनिरहेछ त्यो देखाउने हो, पछि बन्ने हो, होइन? पहिले त बनिदिँदैन, किन्नभन्दा अगाडि नै त बुलिस ट्रेन्ड बन्दैन, होइन? सो यो जति पनि यो सबै कुरा हो, यो इल्युजन हो बेसिकली। सो बेसिकली जसले स्टक ड्राइभ गर्छ, which ever stock that is, होइन, त्यही मान्छे त्यस स्टकको तपाईँको चार्ट बनाउँछ त्यसले। सो हामीले फेरि म भन्छु, यो मार्केटमा बेसिकली एउटा पावरफुल गेमको लागि पावरफुल प्लेयरहरूको बिचमा, होइन, यदि तपाईँले पछ्याउन सक्नुभयो भने राइट टाइममा त्यहाँ तपाईँले पैसा बनाउनुहुन्छ। अब डम्पिङको टाइममा पर्नुभयो भने पक्कै पनि पैसा गुमाउनुहुन्छ, होइन? सो मैले बारम्बार साथीहरूलाई यही भनिरहेको छु, तपाईँको विगतले तपाईँको भविष्य भन्छ। तपाईँले विगतमा ट्रेडिङमा सक्सेसफुल हुनुभएको छ छैन त्यो तपाईँ आफै हेर्नुहोस्, आफै एनालाइसिस गर्नुहोस्, कसै अरूले गरेर दिँदैन। र तपाईँ सक्सेसफुल हुनुभएको छ भने तपाईँ अगाडि पनि गर्नुहोस्, होइन? तपाईँसँग त्यो काबिलियत छ, त्यो तपाईँसँग त्यो फन छ। यदि तपाईँ सक्सेसफुल हुनुभएको छैन भने तपाईँ त्यसमा जबरजस्ती नगर्नुहोस्, पैसा गुमाउने काम नगर्नुहोस्, होइन? फेरि म भन्छु, यो पैसा गुमाउने काम, तपाईँले पैसा गुमाउँदा त्यसको असर सबैलाई पर्छ, सानो ठुलोलाई। किनभने कुनै पनि नयाँ व्यक्ति आएर यहाँ पैसा गुमाउँछ वा पुरानो व्यक्तिले पैसा गुमाउँछ भने, होइन, यो मार्केटको लागि घातक छ, मार्केटको तपाईँको हेल्थको लागि नराम्रो छ। फेरि म भने अहिले त्यस्तो बुम हुने केही पनि म पनि देख्दिनँ मार्केटमा, साइडवेज नै हो, होइन? साइडवेज हो अन्टिल एन्ड अनलेस सरकारबाट केही राम्रो नीतिहरू आएन भने, अन्टिल एन्ड अनलेस केही इन्टरभेन्सन हुन्न भने, होइन? किनभने मैले अहिले मौद्रिक नीतिको समीक्षामा पनि केही आउला त्यस्तो मैले देख्दिनँ। र जुन हिसाबले राष्ट्र ब्याङ्कको सोच छ, जसरी म बुझ्छु उनीहरूलाई, जति मेरो केही साथीहरू पनि छन्, गफसफ हुन्छ, यताउता हुन्छ, त्यो अनुसार पनि म तपाईँहरूलाई एउटा कुरा के भन्नु सक्छु भने राष्ट्र ब्याङ्कलाई सेयर मार्केट ठिक गर्ने कुनै पनि चासो छैन है। सो यो कुराहरूलाई हजुरहरूले ध्यान दिँदै यो हेर्नुहोस् कि भोलिका दिनमा हामी कहाँ जाँदैछौँ है। र फेरि मैले भने अहिलेको बेला भनेको इन्भेस्टर्सको होइन, अहिलेको बेला भनेको ट्रेडरको हो कि कुन चाहिँ स्क्रिप्टमा छिरेर पैसा बनाएर झ्याप्पै निस्किने। इन्भेस्टर भनेको त लङ टर्म हो, लङ टर्मको लागि त मार्केटलाई बिगारिएको छ अहिलेको लागि, होइन?
अब तपाईँ हेर्नुहोस्, ब्रोकर कमिसन 10% घट्यो अरे। ए बाबा, 10% ब्रोकर कमिसन घटाउनको लागि यत्रो आन्दोलन, यत्रो यो सबै, कम्तीमा 40-50%ले घट्नुपर्ने थियो ब्रोकर कमिसन, अनि पो राहत हुन्छ होइन। त्यसका साथै तपाईँको long term capital gain tax 0%, short term capital gain tax 5% वा 7.5%ले पनि चल्छ होइन। तर तपाईँले के गर्नुभयो भने लङ टर्मलाई 5%मा राखिदिनु भयो र सर्ट टर्मलाई बढाएर 7.5 गरिदिनु भएको छ। नेपालको सेयर मार्केटलाई ठिक गर्नको लागि धेरै कुराहरूको अहिले तत्कालै आवश्यकता छ। तपाईँको हाम्रो इन्स्टिट्युसनल इन्भेस्टर्सहरू त जब आगो लाग्छ पानी लिएर उल्टोतिर भाग्छन् आफ्नो घरतिर, आफ्नो घरमा कतै त्यो चिङ्गारी त आउँदैन भनेर। भनेपछि हामीले यो मार्केटमा जुन आगो लागेको छ यसलाई कसरी निभाउने, कसरी राम्रो गर्ने, यो कुराको लागि त यस्ता इन्भेस्टर्स चाहियो। इन्स्टिट्युसनल इन्भेस्टर्सको कुरा गरिरहेको छु म, जसले मार्केट खस्दा किन्ने, मार्केट बढ्दा बेच्ने, त्यस्तो चाहियो नि हामीलाई। हामीलाई यो खस्दाखेरि अझै बेच्ने र तपाईँको मार्केट चढ्दाखेरि किन्ने, यस्तो पो इन्स्टिट्युसनल इन्भेस्टर्स भइसक्यो। आजभोलि त इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले के खोज्न थाल्यो भने ल कुन चाहिँ खेलाडीले कुन किनिरहेछ त्यही किनौँ, कम्तीमा दुई पैसा बच्छ। यो अवस्था आइसक्यो भन्नुहोस् त, हाँस लाग्दो। म जस्तो व्यक्तिले उनीहरूले के किनिरहेछ त्यो मैले थाहा पाएँ भने मैले किन्दा दुई पैसा फाइदा हुन्छ भनेर सोच्नुको सट्टा उनीहरूले यो सोच्न थाले कि ल दिपेन्द्रले के किन्दैछ, फलानाले के किन्दैछ होइन, अनि हामी यो किन्यौँ भने हामीले पैसा बनाउँछौँ भनेर सोच। तपाईँ हेर्नुहोस् सबैको एनएभी न्याभ होइन, नेट एसेट भ्याल्यु कति खस्किएको छ। पैसा बनाउन सकेका छैनन्, तलब खाएका छन्, घिच्या छन् होइन। इन्साइडर ट्रेडिङदेखि लिएर तपाईँले यदि हेर्नुभयो भने जुन तपाईँको सेयरको बेचबिखनमा पनि ठुलो भ्रष्टाचार भएको छ। तपाईँको कतिका प्रमोटर सेयर 100 रुपियाँमा नबिक्ने सेयर 113, 115मा डिलिङ हुन्छ, त्यसमा 5 रुपियाँ कमिसन खाइन्छ यी इन्स्टिट्युसनल इन्भेस्टर्सका कर्मचारीहरूद्वारा। अब मान्छेहरूले भन्छ किन भन्छौ होइन, तर नभने पनि नहुने, हामी नबोली कसले बोल्ने, बोल्यो भने अप्ठ्यारो हुन्छ, हुन्छ त्यो देखा जाला। तर आजको दिन मार्केट राम्रो सिचुएसनमा छैन। यदि तपाईँ स्योर हुनुहुन्छ तपाईँ पैसा बनाउन सक्नुहुन्छ भने छिर्नुहोस्, नत्र मेरो सल्लाह त रहन्छ बाहिर बस्नु।
दिपेन दाइ नमस्ते।
नमस्ते नमस्ते हजुर।
दिपेन दाइ, योपालिको बजेटमा जुन छ नि क्यापिटल गेन हजुरले त्यो 7.5 भन्दा बढाउला जस्तो देख्नु भएको छ कि के गर्ला जस्तो देख्नु भएको छ?
मलाई त केही पनि गर्दैन जस्तो लाग्छ, सेम रहन्छ, यथावत रहन्छ।
अनि यसो अलि हाँसो लाग्ने कुरा चाहिँ के भयो भने पछाडि यतापट्टि चाहिँ ब्रोकर कमिसन चाहिँ 10%ले घटाउने होइन, उतापट्टि हाम्रो क्यापिटल गेन बढाइदियो भने त एकतिरबाट हात के अरे मा पट्टी बाँधे जस्तो गर्ने, उतापट्टि खुट्टा काट्ने जस्तो हुन्न र योपालि।
ए हजुर, यहाँ कुन इन्भेस्टरहरूलाई क्यापिटल गेन छ? कोही कसैलाई छ? म दिनभरि यी लगानीकर्ता साथीहरूसँग भेट्छु, कति दुखी छन्, कति मारमा छन्।
ओभरअलमा त क्यापिटल गेन छैन भन्दा, तर पर्टिकुलर कुनै कुनै स्क्रिप्टमा त अलिअलि क्यापिटल गेन त हामीले तिरिरहेकै छौँ।
मैले फेरि भने एकजना नवराजजीले, केशवजीले वा दिपेन्द्रले कमायो भने भन्दैमा त्यसले केही हुनेवाला छैन। मार्केटमा सबै तपाईँको 98% मान्छेहरूले पैसा गुमाएको छ, 98%, बुझ्नुभयो? अब त्यो 98% गुमाएका मान्छेहरूले के क्यापिटल गेनहरू त्यसै मरेका छन्, बरु बन्द गरिदिँदा हुन्छ। म त भन्छु, ए जुवा घर बनाइदिनु भएको छ तपाईँहरूले, म नि बन्द गरिदिनुहोस्। अब यो उहाँहरूले पहिलेदेखि भन्दै आउनु भएको छ, माओवादीको त फिलोसफी थियो कि सेयर मार्केट जुवा घर हो, जुवा घरलाई बन्द गरिदिँदा हुन्छ।
रवि लामिछानेलाई भोट दियो, भन्छ कि ल ठिक छ, यो नयाँ पुस्ताका नेता, यसले के गर्ला के गर्ला, मलाई त लाग्दैन। सोहन बाग्लेलाई के आइडिया छ त्यो मैले बुझ्नै सकेको छुइनँ। उसले सेयर मार्केटलाई कसरी रिभाइभ गर्ने कुन चाहिँ प्लान पेस गरेको छ? सरकारमा त यिनीहरू मतियार छन् अहिलेको बेलामा, होइन? यदि तपाईँले केही गर्न सक्नुहुन्न भने सरकारको बाहिर बस्नुहोस्, गर्न सक्नुहुन्छ भने सरकारमा जानुहोस्। केही गर्न पनि सकेका छैन र माथिबाट हामी एज ए लगानीकर्ता दुखी छँदैछौँ, यताबाट एज ए नागरिक पनि दुखी छौँ। यसरी कति दिन देश चल्छ, कति दिन यो सबै हुन्छ? मैले बारम्बार भनिरहेको छु, होइन? तपाईँलाई मान्नुहोस् कुनै सामान 500 रुपियाँको वा कुनै जग्गा 500 रुपियाँको 100 रुपियाँमा दियो भने तपाईँले किन्नुहुन्छ नि, होइन? किन्नेको दोषभन्दा बढी तपाईँको बेच्नेको दोष। बेच्ने जो छन् तिनीहरूलाई पहिला कानुनको दायरामा ल्याउनु पर्यो। उनीहरूको बयानको आधारमा यदि कसैले घुस दिएर त्यो काम गरेको छ भने अनि तिनीहरूलाई तपाईँको सजाय दिनु पर्यो वा तिनीहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो। यहाँ त आजको दिनमा म बताउँछु 90% उद्योगीहरूले आफ्नो पैसा कुनै न कुनै अर्को देशमा सिफ्ट गरेर आएछन्। यस्तोमा तपाईँको चल्छ सेयर बजार? कि त दुबईमा, कि भारतमा, कि चिनमा, कि सिङ्गापुरमा। तपाईँको सबैले केही न केही आजको दिनमा इन्भेस्ट गरेर कि त कसैलाई बिजनेस आउँदैन भने उनीहरूले फ्ल्याट किनिदिएका छन्, कसैलाई फ्ल्याटको बारेमा थाहा छैन भने कसैले बिजनेस गरिदिएका छन्। यिनीहरूले तपाईँको यो फरेन इन्भेस्टर्सहरूको लागि जिरो जिरो तपाईँको इन्भेस्टमेन्ट पोलिसीहरू जस्तो छन्। 10,000 12,000 एइडीमा त दुबईमा खोलिहाल्छ तपाईँको खाता, भोलि गएर खोलाइहाल्नुहोस्। यस्तो अवस्था छ। दुनियाँभरिले आफ्नो मार्केट खोलिरहेछ विदेशीको लागि। हाम्रोमा आजसम्म एफआइआई र एफपिआई को ड्राफ्ट आउन सकेको छैन। योभन्दा दुःख लाग्दो, योभन्दा सानो काम केही पनि हुन सक्दैन। एउटा मार्केटको लागि मात्र सप्लाई दिएका छन्, थोत्रै कम्पनीहरूलाई प्रिमियम आइपिओमा ल्याएका छन्, हामी माथि ठेकेका छन्। पहिला हामीलाई के सुनाइयो भने प्रिमियममा ल्यायो भने डाबर आउँछ, एनसेल आउँछ। खै आए कुनै? जो कम्पनी बन्द हुनेवाला थिए तिनीहरू आए, अरू कुनै पनि आएन। बुझ्नु पर्यो साथीहरूले, आफ्नो आफ्नै खुट्टामा बन्चरो हान्न हामी नै पहिला जान्छौँ, अनि बन्चरो हानेपछि होइन अनि आफै कराउँछौँ। पहिला तपाईँ नै जानुभएको थियो नि, होइन? मलाई त्यस्तो लाग्छ है साथी।
दिपेन्द्र, मैले अघि नै क्वेसन केशव सरलाई नै गरेको थिएँ होइन। जस्तै हाम्रो यो म हजुरबाट पनि सुन्न चाहेँ, केशव सरले चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरसँग चाहिँ पैसा छ, व्यक्तिगतको विषयमा मलाई थाहा भएन भन्ने कुरा गर्नुभयो। जस्तै हामीले सुनिन्छ नि यो वारेन बफेट, एप्पलहरूले पनि आफूसँग क्यास चाहिँ सर्टेन पर्सेन्ट होल्ड गर्छ, जुन चाहिँ अपर्च्युनिटीको लागि मार्केट क्र्यास भएको बेलामा या मार्केट अलिक तल गएको बेलामा इन्भेस्ट गरेर त्यहाँबाट ठुलो रिटर्न कमाउनलाई। हजुरले कोही यस्तो इन्भेस्टर देख्नुभयो त हाम्रो यता नेपालमा जसले चाहिँ 2-3 अर्ब पैसा ब्याङ्कमा क्यास नै होल्ड गरेर बसेको जस्तो मान्छेको देख्नु भएको छ हजुरले अहिलेको दिनमा?
यस्तो अवस्था छ, कसैले 2-3 अरब रुपियाँ क्यास होल्ड गरिदियो भने ब्याङ्कमा त्यसलाई सम्पत्ति शुद्धिकरणको नोटिस आइहाल्छ हजुर। यहाँ त
होइन, स्टकमा होल्ड गर्नु र के ब्याङ्कमा होल्ड गर्नु त कुरा एउटै होइन त?
ए बाबा, मान्छेहरू आजको दिनमा नेपालमा सेफै फिल गरेका छैनन्।
सम्पत्ति कति?
जससँग पैसा छ ती मान्छेहरूले नेपालमा आफूलाई सेफ फिल गरेका छैनन्, यो यथार्थ हो। भनेपछि कि त तपाईँसँग पैसा छ भने घुस खुवाएर तपाईँले सरकारी कर्मचारीहरूलाई खुसी राख्नुहोस्, त्यो गर्न सक्नुहुन्न भने होइन तपाईँ चाहिँ यो देशबाट छोडेर अर्को देशमा आफ्नो पैसा लगाउनुहोस्। यस्तो नेरेटिभ बनिरहेछ देशमा। यस्तो नेरेटिभ बन्नु भनेको कतिको ठिक छ, कतिको उचित छ, होइन? सो यो कुरालाई हामीले हेर्नु पर्यो कि तपाईँको 2-3 अरब रुपियाँ होइन, मार्केट बढ्ने र तपाईँको लगानीको वातावरण भयो भने जो मान्छेले विदेशमा लगेर आज सपोज गर्नुहोस् तपाईँ दुबई गएर पैसा लगानी गर्नुहुन्छ मान्नुहोस्, एकचोटि म तपाईँलाई इक्जाम्पल दिन्छु, भने के त्यहाँ पैसा सेफ छ?
त्यहाँ न तपाईँले कसैलाई चिन्नुहुन्छ, न त्यहाँ तपाईँको सम्पत्तिको तपाईँले सुरक्षा गर्न सक्नुहुन्छ, न त्यहाँको बजार बढ्ने घट्नेमा तपाईँको कुनै रोल छ, न तपाईँको अन्डरस्ट्यान्डिङ त्यो लेभलको छ जुन लेभलको तपाईँको नेपालको मार्केटमा छ। भनेपछि त्यो मान्छे मजबुर भएर पैसा लगिरहेछ नि बाहिर, सरकारको नीतिले गर्दा हो नि। भनेपछि यदि यहाँको वातावरण राम्रो हुन्छ, यहाँका नेता राम्रो हुन्छन् भने नेपालको पैसा बाहिर जान्छ र तपाईँको सेयर बजारमा त्यही दिनदेखि जति पैसा भन्नुहुन्छ, आजभन्दा 4 वर्ष अगाडि 20 अरब रुपियाँको ट्रान्जेक्सन हुन्थ्यो भने 4 वर्षपछि यही मार्केटमा 50 अरबको ट्रान्जेक्सन हुनुपर्ने थियो, तर ट्रान्जेक्सन कति भइरहेछ? 2 अरब। भनेपछि पैसा कहाँ गयो? पैसा दुई तिन ठाउँ तपाईँको गएको गएछ। तपाईँले हेर्नुहुन्छ भने एउटा त यो प्रिमियममा थुत्रे कम्पनीहरूको आइपिओमा केही घराना कहाँ गएर पैसा थुप्रियो होइन। यो माथिबाट यस्ता नीति नियम बनाइदिएका छन् कि लगानीकर्ताहरू सुरक्षित नै छैनन्।